स्वागत छ हैन। र अहिलेको समयमा बिहानीको 4 बजिरहेको छ र अहिले हामी गइरहेको छौँ dusty लिउनको लागि Srinagar. So पानी धेरै परिरहेको छ हैन, मौसम चाहिँ एकदम कुल कुल भइरहेछ, ठन्डा ठन्डा चिसो चिसो मौसम भइरहेछ। Finally साथीहरू, अहिले पुगिसक्यौँ हामी Ganga दर्शन। र यहाँ चाहिँ मौसम यस्तो भइरहेको छ हैन अहिलेको टाइममा। Light light यत्तिकैसम्म त ठिकै हो साथीहरू, धेरै रातिमा चाहिँ यस्तो light बाल्ने हो भने त हामीलाई चाहिँ धेरै गाह्रो हुन्छ हौ चलाउने हैन। तर के गर्नु, हरेकलाई सम्झाउँदै त हिँड्न सकिन्न नि त, सबैको आफ्नो आफ्नो सोख हैन। तर उनीहरूको सोखले गर्दा हामीलाई ड्राइभरहरूलाई कति पीडा हुन्छ, कतिपय साथीहरूले गर्दा चाहिँ धेरै गाह्रो हुन्छ हौ साथीहरू। So finally यहाँ चाहिँ हुस्सु लागिसक्यो अगाडि चाहिँ। Finally साथीहरू, हामी चाहिँ Srinagar बजारमा पुगिसक्यौँ, Srinagar मार्केटमा पुगिसक्यौँ। Srinagar market एकदम सुनसान छ, किनभने बिहानीको समय, त्यही माथि पानी परिरहेको छ, त्यही भएर चाहिँ यस्तो हो त साथीहरू। मात्र एउटा बस उतातिर उभिएको देखिरहेको छ भने हामी चाहिँ यहाँनिर त्यो पनि 2112 पौडी नम्बरमा रहेछ यार। अहिले पानी चाहिँ यति मोटो झरी पानी परिरहेको छ साथीहरू। आया छ यार होटलवाला, बन्द छ नि। के भयङ्कर पानी पर्यो यार। So finally गाडी भरेर चाहिँ म चाहिँ निस्किसकेँ। पानी पानीमा गाडी भरेको, पछाडि मिलाउन पनि गएको थिएँ म त। So finally 494ले त हामीलाई कहाँ छोड्यो छोड्यो हो। न भाग्न पनि कति कति छिटो डुग्रेको हो गाडी पनि। हाम्रो त यो गधा गाडी भयो कि के हो यार, डुग्रिँदै डुग्रिँदैन हो।
दर्शन नै छैन त्यसको त। हेर्नु भाइ, के भन्न चाहन्छौ त त्यो गाडीलाई? हो, तिमी किन केही भन्न चाहन्नौ यार? हरेक कुरा केही भन्न चाहँदैनौ यार। हामी pass दिँदैछौँ गाडीलाई, केही भन्न त चाहनुहुन्छ। ल साथीहरू, आजभोलि बर्खाको टाइममा त जता गए पनि पानीले चाहिँ छोड्दैन है त। हिजोको पानी last भनिएको थियो, तर आज नै बढी, सबैभन्दा पानी धेरै पनि आज नै पर्यो होला हौ। यसलाई चाहिँ टकटके भन्छ। So finally हामी पुगिसक्यौँ सैनिक ढाबादेखि माथि। Finally खाली गरेर चाहिँ फर्किन लाग्यौँ। अब चाहिँ गिट्टीको लागि जाँदैछौँ। विदेश छ नि यो?
पहिला त आफ्नै त थियो, अगाडि झिक्नु भएको गाडी।
Tipper?
अँ। त्यसको भयो त्यो।
So final साथीहरू, अगाडि हिँडिरहेको गाडी चाहिँ एलपीको जस्तो लागिरहेको होला, तर यो चाहिँ 407 हो। हमारे Rohit भाई ये लगा रहे हैं steering cover.
इसको इधर खींच अपना side. ठीक करो।
छोटा size वाला तो नहीं आ गया?
छोटा नहीं है, मैं ऐसे ही आता हूँ। अच्छा, पकड़ रखना।
बढ़िया लग रहा है ना steering. Rohit भाई ने कर दिया इसका steering का बहुत बढ़िया काम। Steering घुमिरहेको छ।
के भइरहेछ
so finally चाहिँ यो चाहिँ cover सिलाइहाल्यौँ। यसमा चाहिँ अब अलिकति दामी हुन्छ भनेर यो cover लगाइसकेपछि चाहिँ बबाल हुन्छ। अब चाहिँ दोस्रो चक्कर जान लागेको छौँ हामी चाहिँ श्रीनगरतिर।
बादल ढाक्नुमा आयो होला।
Finally हामी चाहिँ दोस्रो चक्कर चाहिँ आइसक्यौँ। यहाँ चाहिँ क्रेसरमा माल पनि रहेछ। टक्क यो माललाई चाहिँ भरेर निस्किनुपर्छ साथीहरू है त। Finally हामी चाहिँ भरेर निस्किसक्यौँ। So finally टायर ब्लास्ट भइसक्यो। कता jack निकाल भाइ। दिमाग का दही होते हुए यहाँ पे टायर का हो गया खत्म सत्यानाश। मजा आयो भाइ?
एकदम।
Finally दोस्रो चक्कर पनि खाली गरेर ज्यान एकदम थाकिएको छ। किन थाकिएको छ भन्दाखेरि टायर पड्क्यो साथीहरू। टायर पड्केर त्यहाँनिर मैले चाहिँ के गरेन, भाइले मात्रै गरेको, सारा काम भाइले गरेको। फेरि माथि आएर पानी माल एकदम माटै माटो पानी थियो, पानी भन्दा पनि sorry गिट्टी थियो, रोडी। त्यसलाई खाली गर्दा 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 पानी हालेर सफाइ गर्दा गर्दा 5 लिटरको jerkin काटेको कति चाहिँ आउँछ, 4 litre आउँछ। त्यसलाई खाली गर्दा गर्दा अनि भयो ज्यान थाक्यो। अनि एकछिन अनि तिन कुछ नहीं यार, अभी गाड़ी खाली करके आया ना तब ठंडा ठंडा P ले। मैंने कहा रुका क्यों नहीं है? अच्छा अच्छा, चल आ रहा हूँ मैं। र उसको पछि फेरि त्यहाँनिर खाली गरेर भिडियोलाई चाहिँ last last लास्टमा लिइरहेछौँ। साथीहरू के कस्तो लाग्छ हाम्रो भिडियोहरू comment गर्नुहोस् है त। तपाईँहरूको comment नै आउँदैन, हेर्नु मात्रै गर्नुहुन्छ, comment गर्नु हुँदैन होइन। पहिलोको नेपालको हेरेर चाहिँ यहाँ केही पनि भइरहेको छैन। साथीभाइहरूको बिचमा नगएको कि नोटिफिकेसनमा नगएको कि interest नगर्नु भएको कि के हो के हो है। र finally अहिले चाहिँ चिसो र यो खाएर थकाइ मेटाउँ भनेको र भिडियोलाई चाहिँ यतै and गरौँ। र आजको विशेष भनेको हामीले चाहिँ steering cover यो चाहिँ रेक्जिनवाला लगाएको छौँ। हो हो, so finally भोलिको अर्को next vlog कहाँको हुन्छ हेर्दै गर्नु होला। र अहिलेको समयमा चाहिँ हामी बुवाखालमा उभिएको छौँ। यहाँदेखि चाहिँ पौडी बजार के चिर्रिए छ हौ, केही पनि छैन। त्यति भन्दै भिडियोलाई चाहिँ यति नै and गर्छौँ, खतम सकाउँछौँ। र अगाडिको भिडियोमा चाहिँ बनिराख्नु होला। यदि हाम्रो च्यानलमा चाहिँ तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ subscribe गर्नु होला होइन। यति भन्दै भाइ केही भन्नु छ?
केही भन्नु छैन।
भाइलाई केही पनि भन्नु छैन अरे। ल हस् त, नमस्ते, bye bye, good bye.